थकेला कतिको?
मेरो मोबाइल कता रे?
टाउको पनि दुख्यो, हिजोको टाउको दुखेरै सकेको छैन भाइ।
तपाईँलाई थकेला दिदी? ल ल होइन
लाखानी
फोटो सेसन।
ओइ आऊ फोटो खिच्ने। ल ल आइज आइज भाइ, सबैजना आइज।
कति ठुलो अनार हो।
तिमीहरू बुढी पार्टीहरू।
ए तान तान
हेलो नमस्ते साथीहरू, welcome छ फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज पनि नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ यहाँनिर मेरो बिहानीको सुरुवात यहाँ देख्न सक्नुहुन्छ। लसुन बोकेर म चाहिँ लसुन लाउन जाँदैछु। अनि यहाँनिर हाम्रो चिल्ड्रेन ग्रुप तिनजनाको ग्रुप सँगसँगै म पनि माथि जाँदैछु लसुन रोप्नलाई। म चाहिँ माइतमै छु नि त। अनि यहाँ माथि हाम्रै घरनिर चाहिँ लसुन लाउनु भनेर यहाँनिर लसुन बोकेर जाँदैछु। के भनेको साने? के दिदी? यिनीहरूलाई चाहिँ पछि पछि लाएर जाने अरे, माथि घरमै खेलेर बस्छ भनेको नमानेर यहाँनिर अगाडि अगाडि हिँडिरहेछन्। ए ल बोको, त्यो राम्रो राम्रो फुल फुलेको रहेछ भाइ उता त। त्यहाँनिर सयपत्री फुल फुलेको। त्यहीँनिर हामी चाहिँ लसुन लाउन जाँदैछु। पोहोर पनि त्यहीँ लाएर गएको मैले,
पहिलो गएको
पोहोर पनि त्यहीँ लायो लसुन लायो। अनि त्यसको कति दिनपछि त म त चल्दै गर्नु। फ्लावर्स सयपत्री फ्लावर्स तिहार आउँदैछ नि त, यस्तै राम्रो राम्रो भए त पुग्थ्यो होला।
माथि जाने हो त्यहाँ बस।
माथि होइन, यहीँ खेलेर आऊ, यतै खेला आऊ।
नआउने। यहाँ हामी बारीमा काम गर्छ बाबु र साथीहरू खेल न यहाँ।
के भने कि ऊ यता बसेर खेल, यता ऊ यहाँ त्यहाँ घोडा खेले अरे, उता बसेर खेल। देऊ रे भाइलाई, भाइलाई देऊ रे। कसको घरबाट रे? कसको घरबाट ल्यायो रे? सो अब म चाहिँ त्यहाँनिर गएर अब मलहरू छ नि यताउति गर्नुपर्छ नि त, अनि मलहरू छरेर यहाँनिर लसुन रोप्छु, हेर्दै गर्नु होला।
भन्ज्याङमा त छ त्यतिकै। जसरी हुन्छ यिनीहरूको कन्टेन्ट देखाउनु गैरमा छ। यता हेर त, घामले पो ल्याएर टोपी लगाएको कस्तो मारे बेसरी अलिअलि।
हजुरहरूले देखिसक्नु भएको छ हामी चाहिँ लसुन रोपिसकेर यहाँ घर आइसकेका छौँ खाना खानलाई। म चाहिँ लसुन रोपेको पुरै रोपेर भिडियो बनाउन चाहिँ पाइनँ, उही यसलाई लिएर आएको यहाँनिर खाना खान्छ कि भनेर नखाने अरे। अनि म चाहिँ अब खाना खान्छौँ अनि के कसो गर्छ भनेर हेर्दै गर्नु होला, म हजुरहरूलाई देखाउने नै छु। हामी चाहिँ यहाँ अब खाना खान लाग्यो।
आहा
यहाँ देख्न सक्नुहुन्छ मेरो खाना, यहाँ दाल रहेको छ, यहाँ घिउ पनि हालिदिनु भयो आमाले। यहाँनिर सुँगुरको मासु, बोडी सबै मिक्स गरेर पकाउनु भएको छ, सागहरू, यहाँनिर घिउ, दाल भात।
कहाँ
अब खान्छौँ। खाए ल बेबी, खाए ल।
हस् भन्नु
तपाईँको ल खाने यो फुटाइदिनु
खुर्सानी हाल्ने
म आमालाई भन्नु न,
त,
माम चाहिँ खानु पर्दैन, आमाले भन्छ
माम खान्न।
फुटाइदिनु न,
तँलाई फुटाउने कि
चिया त फुटाइदिनु, त्यसलाई त फुटाइदिनु।
बनाउनु पर्यो नि खोइ।
त्यारत्तै फुटाइदिनु रे।
बाठो।
बाबा नुहाउनु भयो? अब बाबुलाई पनि नुहाउने होला है आज त।
भोलि स्कुल जानु पर्यो नि।
भोलि स्कुल जानु पर्यो नि आज नुहाएर।
सो साथीहरू, म चाहिँ खानासाना खाएर पनि एकछिन रेस्ट गर्न बसेँ।
यो पैसा भित्र हाल्ने त आधी बाहिर आधी भित्र पैसा।
अनि रेस्ट गरिसकेर हामी चाहिँ सबैजनाको हिजोदेखिको प्लान भनेको चाहिँ आज पिङ खेल्न जाने भन्दै थियो नि त। अनि दसैँ ससैँ सकिसक्यो, हाम्रो चाहिँ भर्खर आज दसैँ लाग्दैछ, सबैजना मिलेर पिङ खेल्न जाने भनेर यहाँनिर पिङ खेल्न आएको। यस्तो घाम लागे है। अनि कुल्फी खाँदै यहाँ बाटोमा आउँदा आउँदा ठ्याक्कै त्यो आइसक्रिम बेच्दै आएर छ नि, हामी चाहिँ यहाँनिर कुल्फी खाँदै जाँदैछौँ यस्तो घामको बाटोमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो टोली चाहिँ उता अगाडि दुईजना यहाँ, अनि म भइहाल्यो, यहाँ पछाडि तिनजना हुनुहुन्छ। हामी चाहिँ यस्तो घाम आफूलाई रहर लाग्दा त है घाम पानी केही नभनी जता आफू जानु छ भने जता पनि पुगिदिन्छ क्या, त्यस्तो खालको। अनि यस्तो घाममा पनि यहाँनिर टाउकोमा स्वेटर राखी राखी यहाँनिर बरफ खाइ खाइ जाँदैछौँ यस्तो उकालो बाटो स्या स्या हुँदै। उफ, अब गएर कता कता पुगिन्छ, के के गरिन्छ हेर्दै गर्नु होला।
कान्छ बाटो
च्यातिन्छ अब त्यो।
बोक्ने भए जान्छु भयो है।
यस्तो नगर न त।
नगर्न त्यहाँनिर लुगा ओड्के बेलामा त फेरि
यहाँ बसौँ न है, बसौँ बसौँ, नयाँ बना है क्या है, यहाँ त गर्मी भएन, शीतल हो।
के छ, कतिको गर्मी भएन?
गर्मी भयो।
थकेला कतिको?
मोबाइल कता रे दाइले
टाउको पनि दुख्यो, हिजोको टाउको दुखेरै सकेको छैन भाइ।
तपाईँलाई थकेला दिदी? ल ल होइन।
लाखानी के के पो लाखा यहाँ
ओमा छ्यामा, हेलो छ्यामा, भैयारी लजाङ अची
लजाएर बसी छे।
दिदी, मिनी दिदी,
भाइ मोबाइल then.
सबै लजावती मायाहरू मात्र।
फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँनिर। यता तिनजना, यता सेल्फी पार्टी, एउटा लुगा ड्रेसिङ लाउँदैछ, यता Photo session.
आइज नानी, उता आइज न। ओइ आ फोटो खिच्ने। ल ल आइज आइज, ओइ सबैजना आइज।
कति ठुलो अनुहार हो।
तिमीहरू बुढी पार्टीहरू
हामी चाहिँ यहाँ पिङ खेल्ने ठाउँमा पनि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चर्तीको चाहिँ पिङ हल्लाइदिने मान्छे छ, यति दुईजना मान्छे छ, दुईजना यहाँ खेल्ने मान्छे छ।
त्यो माथि गयो भने त फेरि सजिलो हुन्छ
आमै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। हल्ला अड्काउ।
गोरेलाई माथि लान्छ है अब।
हामीलाई। छोड्दै यहाँ।
ओए गयो गयो गयो।
ल यो नानी त किस रहेछ यार।
यहाँ हल्लाइदिने मान्छे कोही न। ओए उमा
ओ उ त्यो नानीलाई माथि लगाउँदा नि
पिङ खेल्न आएको हल्लाउने मान्छे कोही छैन हौ। म बस्छु छाता, म बस्छु क्या।
मलाई तान्न सकेन कसैले यार। भयो।
तान म बस्छु, म बस्छु नि। म यहाँ सामान ल लाउनु यो समय पनि ल।
बाटो तान तान त्यसलाई तान।
बस।
अब त फुत्की फुट्यो।
बाटुली आची
पेर्कामा क्या तान्न पेर्कामा।
त्यो फर्केर लाग्ला
अहिले त मलाई एक्लै राखेर घुमायो तिनीहरू सब
बाटुली तान्छ यहाँ।
आयो फोक्सो बाहिर जस्तो भयो।
कहाँ हो
मजा बहा।
तालीमा नतान, त्यो भोरीमा तान, भोरीमा क्या भोरीमा।
हेर हेर राम्रो के। अँ हेर यतिकै होइन र बाहन।
यो आउँदाखेरि आउँदै आएन
मचाउने हो नि त अनि झाले।
यो दुइटा आयो, यो आउँदै आएन क्या।
आउँछ त अनि।
ट्राई गर्छु म पनि
गर्नलाई।
ल को झर्छ अब?
मैले काटेँ।
आऊ।
म त जिन्दगीमा खेल्दैन क्या। नाइ अह म त खेल्दिनँ कि, मलाई डर लाग्छ के।
यति
नाइ अह अह मलाई डर लाग्छ। म कहिले नि खेल्दिनँ, म कहिले नि खेल्दिनँ के, त्यो भएर।
बेसर घुमाएन कि
बिस्तारै हो क्या।
पिङ खेल्न नमान्ने र फेरि कोही। ल ल राख्दैन, राख्दै छिटो।
यो वेट मिले कसलाई झार्ने?
ओमा हो नमिले।
त्यसको अगाडि राखिदियो भने हुन्छ, त्यहीँ राखिदिने अगाडि।
कसको अगाडि? त्यो जानै सक्दैन नि फेरि माथि लानै सक्दैन।
तर्लङ तर्लङ
कहाँ हो कि?
अल्ला मान्छे दुईजना खेल्ने मान्छे तिनजना रमाइलो भए।
तिमीहरू नमच्चिन त्यहाँ।
म त अब अड्किन्छ यार माथि।
हाँस्दा हाँस्दा गाला नि दुख्छ।
फेरि के हो त
हेलो हेलो।
तिमीहरूले रेड बुल किन्थ्यो अहिले।
एकैबाट उड्किन्छ त के उ गरेर ताना
सकेन। उमाले किन्नुपर्छ धेरै त।
धेरै ओमा खेला पिङ, धेरै ओमा पिङ खेला रेडबुल किन्नु पर्छ अरे सबैलाई।
रेड बुल किनिदिन्छ यिनीहरूलाई।
उल्टो घुम्यो क्या हो?
उल्टै घुम्यो
ए
खेल भने मान्ने भनेर
ओए मजा
ए उ त्यो दादा मात्रै बाँच्ने।
ओ हेरे उयो नानीलाई त फिनिक्कै पार्दा।
ओमा त हारलाई कुटिकेर अलिक बिस्तारै गर्नु न। सबै पावर मलाई लगाऊ तिमीहरू कसैलाई लगाउनु पर्दैन। सुमी दिदी आउनु न खेल्नु, म झर्दिन्छु।
आफै कोही आयो भने त
अँ तान तान
तान तान।
आइगयो।
हामी चाहिँ त्यहाँबाट पिङ खेलिसकेर फोटोसोटो खिच्यो अनि भिडियो सिडियो बनायो। त्यहाँनिर एकछिन भुल्यो, धेरै दिन नै
नुङलाई चाहिँ बियर बोतल टाङ्ने
भुल्यो। यो हामीले खाएन यो पछाडिको यहाँ त। अनि अहिले चाहिँ खाजा खान आएको। यहाँ देख्न सक्नुहुन्छ हाम्रो खाजा भनेको सबैले थाहा छँदैछ। यहाँनिर चटपटे, यहाँनिर चटपटे र पानीपुरी हाम्रो खाजा चाहिँ।
दुईजना।
मेरो खाजा खाने मान्छेहरू
यो चाहिँ पानी हो है, फेरि अनर्थ नमान्नु हो क्या।
लोकल होइन, मिनरल वाटर। ए त्यो गिलास पनि रहेछ पानी खाने हाम्रो।
त्यस्तो चाहिँ नदेखा त, त्यो काटेर हाले।
माटा नकिन घरिघरि मलाई नदेखाइ।
ल मैले त एक बाइट नै खानु पाएन त।
तेरो लाग्न।
भइदिने एक भयो, यति भएपछि सक्यो। उही
चिसो के के छ दिदी? चिसो माग के छ?
रेडी ज्यादा चिसोमा चाहिँ।
म चाहिँ
चटपट सकिसक्यो, यहाँ भर्खर आउँदैछ जुस हाम्रो।
स्न्याप हान्न, स्न्याप तिमीहरूले स्न्याप हान्दा हान्दैन।
स्न्यापको चलनै छैन।
ख्यास मात्रै गर्छ नि त्यसलाई, यसरी हल्लिन्छ मात्रै।
मेरो टाउको दुख्यो, खाइदियो ल। सस सस तिमीहरू गर न।
अङ्कल छिटो।
हेर्नु त।
सो साथीहरू, हामी चाहिँ खाजासाजा खाएर पनि त्यहाँबाट निस्किसक्यौँ। मैले चाहिँ 5:30 भइसक्यो भर्खर हामी चाहिँ जाँदैछौँ। अघि कति 2:30-3 बजे निस्केर आएको, यत्तिकै हो माइत आएपछि त अब कामसाम हुँदैन नि त, यत्तिकै साथीहरूसँग भेट भयो भने यत्तिकै हल्लिने हिँड्ने रमाइलो गर्ने, धेरै पछि भेट भएको हुन्छ नि त सबैजनासँग। अनि हामी चाहिँ यत्तिकै हिँडिरहेको छौँ। अघि खाजा खाएर चटपटे फेरि कतिचोटि खायो, कति खायो हामीले, 1000 रुपियाँको पनि चटपटे मात्रै खायो होला। अनि खाएर अहिले चाहिँ घरतर्फ फर्किँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाइजहरू आया पाती टिपिरह किन हो।
हो फेरि।
अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो टिम टुइक टुइक।
उता त
सुँगुर खोर, उता सुँगुर खोर बासा अरे। के कस्तो भयो तपाईँहरूलाई आजको दिन? के कस्तो भयो यहाँ? ए रमाइलो भयो? कस्तो भयो?
पेट पनि एकदम फुल भयो, हिँड्न पनि सकाएन पेट ठुलो भएर।
नानी तँलाई कस्तो लाग्यो? ओइ भाइ तँलाई कस्तो भयो?
मलाई बिन्दास।
आजको दिन यस्तो रमाइलो भयो है। भोलि पनि के कता हो, सबैजना जम्मा हुनुपर्छ। ऊ त ड्युटी आइहाल्छ होला, हामी चाहिँ भोलि जान्छौँ।
जानै पर्यो।
अब भोलि के कस्तो हुन्छ भन्ने कुरा हो। अनि त्यही हो, मेरो आजको दिन चाहिँ यस्तै भयो।
भोलिको कुराको जानकारी दिँदै गरौँला भन्।
के कस्तो लाग्छ हजुरहरूलाई हेरेर कृपया कमेन्ट गरिदिनु होला। अनि मेरो आजको भिडियो पनि म यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी राख्नलाई आफ्नो ख्याल गर्नुहोस्। Bye bye.